साथीहरू, यहाँ कला प्रेमी र सङ्गीत प्रेमीहरूलाई नृत्य र गायनतर्फको एउटा प्रदेश स्तरीय कार्यक्रमको आयोजना गर्न सारेगम कला केन्द्र अब यहाँहरूको माझमा आउँदै हुनुहुन्छ। आज यसका अध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्षज्यूले भर्खरै मात्र पत्रकार सम्मेलन सम्पन्न गर्नुभएको छ। अध्यक्षज्यू, आज यो सारेगम कला केन्द्रले प्रदेशको शान को बन्छ नम्बर 1 भन्ने स्लोगनका साथ आयोजना गरेको प्रदेश स्तरीय कार्यक्रमको भर्खरै पत्रकार सम्मेलन सम्पन्न गर्नुभएको छ। यसको बारेमा आज कसरी सम्पन्न गर्नुभयो, आफ्नो परिचय सहित अध्यक्षज्यू हार्दिक आग्रह गर्दछु जानकारीको लागि।
यहाँहरू सबैलाई नमस्कार। म अनिल तामाङ र यस कार्यक्रमको जिम्मेवारी अध्यक्ष।
हजुर।
र यहाँ प्रश्नको लागि यहाँलाई धन्यवाद। यो हाम्रो अहिले कोशी प्रदेश स्तरीय यो हाम्रो एउटा सिङ्गिङ र डान्सिङको कार्यक्रमलाई लिएर हामी एउटा टिम बाँधिएर अगाडि बढिरहेका छौँ।
अच्छा। हजुर।
यसकै जानकारीको लागि आज हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ।
हजुर।
र लगभग लगभग हामी पूर्ण तयारी विभिन्न क्षेत्रमा गएर यसका पूर्ण तयारीहरू गएर अथवा विभिन्न कार्यालयहरूमा गएर कागजी रूपमा पनि सबल बनिसकेर अनि हामी यसलाई अब सञ्चालन गर्ने सुरुवात गर्नेमा हामी पुगिसकेका छौँ।
हजुर। हजुर।
र यस कार्यक्रम चाहिँ अब 3 गतेदेखि, यही साउन 3 गतेदेखि झापाको अर्जुनधारा नगरपालिकाबाट सुरु गर्ने र यसको अन्त्य चाहिँ हामी कोशी प्रदेशभरि गएर अडिसन गरेर फाइनल चाहिँ लगभग तपाईँको असोजको 11 गते समापन गर्ने चाहिँ निर्णय गरेका छौँ।
हजुर। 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 गर्नुभएको छ। अध्यक्षज्यू, यो जुन सहभागी कलाकारहरू है, जो नवा प्रतिभाहरूलाई सहभागी गराउने नियमावली चाहिँ आयोजकले के कस्ता बनाएको छ?
अब खासै त्यस्तो अनौठो त केही पनि छैन होइन।
हजुर।
अब नेपाली भाषी, कोशी प्रदेशवासी पहिलो कुरो हो, नम्बर 1।
अच्छा।
र नेपाली भाषी भन्नाले हाम्रो छिमेकमा रहेको होइन, छिमेकी मुलुक भारतमा रहनुभएका दार्जिलिङ, सिक्किम, आसाम जस्ता ठाउँहरूबाट नेपाली भाषीहरू आएर पनि यो कार्यक्रममा भाग लिन सक्नेछन्।
हजुर। हजुर।
र यसमा अर्को कुरो उमेरको हद छ। उमेर
अध्यक्षज्यू, प्रदेश स्तरीय भनेको छ, छिमेकी राष्ट्र भारतका कलाकारलाई पनि सहभागी गराउँदा चाहिँ तिनीहरू चाहिँ प्रतियोगी हुन् कि नन प्रतियोगी हुन्छन्?
एकदमै उहाँहरू प्रतियोगी हुन्। हामीले देख्दाखेरि के हुन्छ भन्दाखेरि अब यसलाई होइन प्रदेश स्तरीय किन भनेका भन्दाखेरि हामी कोशी प्रदेशभरिका चाहिँ लगभग लगभग 14वटै सम्पूर्ण जिल्लाहरूकै चाहिँ प्रतियोगीहरूलाई समावेश गर्छौँ।
जिल्ला। हजुर।
र यसलाई अब राष्ट्रिय स्तरको पनि भन्न मिलेन होइन, प्रदेश स्तरकै गरेर। अनि यता अर्को देशको नेपाली भाषी भए र यसलाई अन्तर्राष्ट्रिय स्तरको पनि भनेर भन्नु नमिल्ने भएकोले यसलाई हामीले प्रदेश स्तरीय नै भनेर उहाँहरूलाई पनि एउटा नेपालीत्वको हिसाबले उहाँहरूलाई पनि समावेश गराउने निर्णय चाहिँ गरे हौँ र प्रदेश स्तरीय यसै
हजुर। हजुर। अच्छा। अच्छा। भनेपछि नेपाली मन र नेपाली आफ्नो तन होइन, यी दुइटैको भावनालाई सम्मान गरेर यहाँहरूले जोड्ने एउटा जमर्को गर्नुभयो होइन?
एकदम एकदम। हजुर हजुर। यसमा पनि के छ भने तपाईँको उमेर हद चाहिँ 14 वर्षदेखि 49 वर्षभित्रकालाई चाहिँ हामी यहाँ समावेश गर्छौँ।
अब गर्छौँ। यसमा सहभागी हुनेहरूले शुल्क, यी नियमहरू नि प्रक्रिया के गर्नुपर्छ कलाकारले?
यसमा के छ भने हामी जहाँ अडिसन गर्छौँ त्यहाँ हाम्रो अडिसन हुन्छ, त्यस ठाउँमा नै त्यसै दिन हामी यो चाहिँ उहाँहरूको नाम टिप्ने, फर्म भर्ने कामहरू सबै त्यसै दिन गर्छौँ। र शुल्क बापत हामी प्रत्येक एक प्रतियोगी बराबर रु 1000 लिनेछौँ।
अध्यक्षज्यू, कुल बजेटको यो आयोजकले कति राखेको छ कुल बजेट यो कार्यक्रमलाई सम्पन्न गर्न?
कार्यक्रम सम्पन्न गर्न हाम्रो कुल बजेट, अब सम्पूर्ण बजेटलाई हेर्ने हो भने व्यवस्थापनदेखि लिएर साउन्ड सिस्टम, जजहरूको होइन, अब त्यसपछि आउने जाने कुराहरू भयो, अतिथि सत्कार भयो, त्यस्तै गरेर तपाईँको हल भाडामा भयो, साउन्ड सिस्टम भाडामा भयो, विभिन्न यातायात खर्च भयो, विभिन्न कुराहरूलाई समग्रमा लिएर पुरस्कार भयो, होइन, यो सबै कुराहरूलाई लगाएर हामी यसलाई 44 लाख चाहिँ यसमा चाहिँ खर्च, कुल चाहिँ बजेट 44 लाखको चाहिँ अनुमानित गरेका छौँ।
अतिथि। को अनुमानित गरेका छौँ। अध्यक्षज्यू, अहिले राष्ट्रिय स्तरबाटै समाजमा विकृति विसङ्गतिलाई ऊर्जा दिने खालका पल्लारे साइलाले होइन, ढले ढले होइन, अहिले त विभिन्न जनावरहरूका शब्द जोडेर गीत पनि एउटा विकृति फैलाउने खालको आएको छ होइन। त्यसकारण यो जुन आयोजकले यो विषयमा कस्ता कस्ता नृत्यहरू र गायनहरूलाई प्राथमिकता दिने सोच राख्नु भएको छ?
हो, एकदम राम्रो प्रश्न गर्नुभयो, धन्यवाद प्रश्नको लागि। यो अहिले के छ भने म त कतिपय यो गीतहरू बुझ्दिनँ पनि अहिले आएको।
हजुर,
यो अब अघि तपाईँले पल्ला र साइलाको कुरा गर्नुभयो होइन, यो विभिन्न अश्लील कतिपय ठाउँमा त अब अश्लील चाहिँ गीतहरू सुनिन्छ हामीले नि होइन, अब उद्रेको चोली भन्ने यस्ता किसिमको चाहिँ अश्लील गीतहरू बन्दै गएका छन् नि।
बस हो,
यो चाहिँ नेपाली साङ्गीतिक क्षेत्रको लागि, साङ्गीतिक फाँटको लागि अत्यन्तै कालो दाग बनेको छ क्या।
बस।
अब यो दागहरूलाई हटाएर अब तपाईँको के अरे पहिला हेर्नुहोस् न होइन, हाम्रो बाबुबाजेको पालामा सुनिन्थ्यो, हामी केटाकेटी हुँदा सुनेको, हे कान्छा मलाई सुनको तारा झारिदेऊ न, कति राम्रो शब्द छ त्यो, तारा मात्रै होइन जुन पनि झारिदेऊला होइन।
हो, अच्छा अच्छा, हाम्रो कल्चर, हाम्रो सङ्गीत त्यसरी भएको थियो।
यो यति राम्रो छ नि त पहिलाको गीतको कल्चरमा त्यो छ। र हामीले त्यो भुल्यौँ क्या, हाम्रो पुस्ताले एउटा जुन ग्याप छ यो हाम्रो जेनेरेसन ग्याप, यो अहिलेको ग्यापले भुलेको छ क्या।
हजुर,
र यो लोकलाई यो अलिकति हामीले बिर्सिँदै गरेको, अहिलेको पुस्ताले बिर्सिँदै गएको हाम्रो लोक कल्चरहरूलाई पनि पुनर्जागृत गराउने हिसाबले र यस कार्यक्रममा पनि यो चाहिँ मैले अगाडि पनि भने होइन, यो कल्चरल कुराहरूलाई पनि समेट्दै हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
बढाउनेछौँ। अध्यक्षज्यू, केही छिन थाती राख्दै म कोषाध्यक्षज्यूतर्फ, अडिसनहरू कहाँबाट सुरुवात हुन्छ र कलाकारहरूलाई, नव प्रतिभाहरूलाई सन्देशको रूपमा के प्रवाह गर्नुहुन्छ? कोषाध्यक्षज्यू, आयोजकको हैसियतले परिचयसहित बताइदिन्न।
नमस्ते, म चाहिँ सोफिया आङदेम्बे लिम्बू, म यस कार्यक्रमको कोषाध्यक्ष। जस्तै अहिले हामी सङ्गीततर्फ चाहिँ एकदमै म सङ्गीतलाई पनि माया गर्ने मान्छे।
हजुर,
त्यसो हुँदै गर्दा नव प्रतिभालाई चाहिँ किन खोजी गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म कसरी लिन चाहन्छु भने, जहाँ चाहिँ एउटा इच्छा हुन्छ उनीहरूको, जो चाहिँ सङ्गीतलाई माया गर्न चाहनुहुन्छ, त्यो ठाउँमा उहाँहरूले त्यो आफ्नो कुरालाई राख्न सकिरहनु भएको छैन अहिले पनि।
बस
जस्तै उहाँलाई गीत गाउन इच्छा छ, उहाँ गीत गाउन सक्नुहुन्छ, अब्बल हुनुहुन्छ, तर पनि उहाँले त्यो प्लेटफर्म पाउनु भएको छैन।
त्यो अवसर प्राप्ति छ।
त्यो अवसर लिएर चाहिँ हामीले यो अवसर चाहिँ उहाँलाई प्राप्त होस्, ताकि यो अवसर सँगसँगै उहाँले चाहिँ आफ्नो जीवनयापनलाई पनि केही माथिल्लो स्तरसम्म लग्न सकोस् भन्ने एउटा उद्देश्यको साथ, यो अपेक्षाको साथमा हामी चाहिँ कोशी प्रदेशभरि चाहिँ यो नव प्रतिभाको खोजीमा आउँदैछौँ।
अच्छा, हजुर,
सङ्गीतलाई माया गर्नुहुने सङ्गीत प्रेमी यहाँहरू सबैजनालाई सहभागीको लागि म हार्दिक अपिल गर्न चाहन्छु तपाईँलाई।
गर्दछु। कोषाध्यक्षज्यू, धन्यवाद दिँदै गर्दा, बिदा हुँदै गर्दा, यो अडिसनमा निष्पक्ष र पारदर्शी र एउटा सही कलाकारलाई होइन छनौट गर्ने एउटा तराजुको रूपमा न्यायिक एउटा हुन्छ नि जजमेन्ट, यसको व्यवस्थापन कस्तो छ र कसरी गरिन्छ?
यसको व्यवस्थापन भन्ने कुरामा अहिले चाहिँ सङ्गीतलाई चाहिँ मान्छेले एउटा यस्तो व्यक्ति नराम्रो तरिकाले पनि एउटा विकृतिको रूपमा लिइरहेछ। कसरी भन्दै गर्दा यस्तै खालको कार्यक्रमहरू गर्ने, अनि यो कार्यक्रम गरे पश्चात चाहिँ भोटिङ राउन्डमा जाने, अब त्यस पछाडि जसको धेरै पैसा छ उसले जित्ने, यो कुराहरू चल्दै गर्दा हामीले चाहिँ यो कुरालाई कन्ट्रोल गर्नको लागि हामीले चाहिँ साँच्चै हामीले चाहेको कलाकारलाई नै ल्याउनको लागि चाहिँ 70-30 को एभरेजमा राखेर हामीले जजबाट चाहिँ हामी चाहिँ 70% चाहिँ उहाँको रिजल्ट नतिजा ल्याउन चाहन्छौँ र 30% मात्रै हामी भोटिङ राउन्डबाट जान।
हो, बस। उपाध्यक्षज्यू, आफ्नो परिचयसहित है, अब जसरी कोषाध्यक्षज्यूले ओझेलमा परेका होइन प्रतिभाशाली एउटा भुइँ मान्छेहरूको परिवार पनि सङ्गीतको यात्रामा जोडिनको लागि अवसरको खोजीमा छटपटिरहेका छन्, यिनीहरूको लागि एउटा प्लेटफर्म, उहाँहरूको लागि एउटा ढोका खोलेको छ, के भन्न चाहनुहुन्छ प्रदेशभरिका अन्य नवप्रतिभाहरूलाई होइन, यहाँले पनि केही चाहिँ जो जानकारी गराइदिन्न उपाध्यक्षज्यू।
नमस्कार, म सन्तोष आले मगर, यस कार्यक्रमको उपाध्यक्ष।
साथै सारेगम कला केन्द्रको सञ्चालक। र यो कार्यक्रम हामीले ल्याउँदै गर्दा यो कार्यक्रमभन्दा अगाडि पनि हामीले यस्तो कार्यक्रमहरू धेरै अनुभव गरिसकेका छौँ। स्थानीय क्षेत्रमा हाम्रो पालिका स्तरीय सिङ्गिङ एन्ड डान्सिङ स्टार गरेर हामीले कलाकारहरूलाई छानेर त्यो कलाकारहरूले अहिले राम्रोसँग गीत सङ्गीतमा अगाडि बढिरहेका छन् होइन। त्यो पनि एउटा पाठशाला जस्तै भयो। अब त्यो प्रत्येक पालिकाले अहिले यसरी कार्यक्रम गर्ने गर्नुहुन्छ होइन, पालिकाको तर्फबाट अथवा केही संस्थाले गर्ने गर्नुहुन्छ। अब यो प्रदेशभरि ती संस्थाहरूले उजागर गर्दै गरेको जुन कलाकारहरू हुन्छ, त्यो कलाकारहरूमध्ये पनि कलाकार हाम्रो इस्ट सुपरस्टार भनेको इस्ट स्टारको पनि सुपरस्टार।
अच्छा।
हामीले स्टारलाई पनि छानेर सुपरस्टार छान्ने हाम्रो एउटा उद्देश्य पनि हो होइन। अब यो गायन र नृत्य भनेको चाहिँ रमाइलो गर्ने साधन मात्रै होइन, होइन।
अच्छा।
यो गायन नृत्य भनेको चाहिँ युवा पुस्तालाई सामाजिक तथा व्यक्तिगत रूपमा अगाडि बढ्ने होइन, सामाजिक रूपान्तरण गर्ने माध्यम पनि हो। यसले साँच्चै पनि यो सङ्गीतले, यो नृत्यले यो विकृति विसङ्गतिबाट टाढा पक्कै लान्छ, यो हामीले देखेको पनि छौँ। र हाम्रो उद्देश्य पनि यही हो, युवा पुस्ताहरूलाई, बिग्रिँदै गरेको युवा पुस्ताहरूलाई अनि विभिन्न ठाउँमा कुनामा रहेर कलाकारहरू, जुन कलाकारहरूको कला प्रस्तुत गर्न सकेको छैन, उनीहरूसँग भएको निराशपनलाई हामीले चाहिँ अलिकति अगाडि बढाउनलाई यहाँबाट प्रदेश स्तरीय हुँदै राष्ट्रिय स्तरसम्म लानलाई हाम्रो जमर्को पनि हो होइन। र पहिले पनि हामीले गरिरहेको थियौँ, अझै पनि गर्नेछौँ। र सम्पूर्ण यो कार्यक्रमलाई तपाईँहरू सम्पूर्ण जसले यो हेरिरहनु भएको छ, यो च्यानल हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि हामी सबैको अनुरोध छ, यो कार्यक्रम, यो अभियानलाई तपाईँले पनि पक्कै यसलाई सकारात्मक हिसाबले सोचेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छौँ। र कलाकार ज्यूहरूलाई पनि तपाईँहरू जहाँ भए पनि यो हाम्रो आवाज सुनिरहनु भएको छ भने तपाईँहरू तयारी रहनुहोस्, आजैबाट तयारी रहनुहोस्। हामी तपाईँहरूको विभिन्न ठाउँमा, पाएक पर्ने ठाउँमा, विभिन्न तपाईँहरूको सहर बजारमा, टोल टोलमा आउँदैछौँ। तपाईँहरूले आजैदेखि आफूलाई तयारी पार्ने कोसिस गर्नुहोस्। तपाईँहरूलाई बेस्ट अफ लक। हामी तपाईँहरूको ठाउँमा आउँदैछौँ। हस्, धन्यवाद।
धन्यवाद सन्तोषजी, धन्यवाद दिएर बिदा भइरहँदा तपाईँ एउटा अर्जुनधारा नगरपालिकाको नगर गान जस्तो होइन, एउटा शब्दभावले सबै नागरिकमाझ उदयमान हुनुभएको व्यक्ति। अब यो सारेगम कला केन्द्रमा फेरि अन्य यी प्रतिभाहरूलाई जोड्ने प्रयास गरिरहनु भएको छ। पक्का पनि यसले एउटा नयाँ यात्रा फेरि सुरु गरोस्। अध्यक्षज्यू, कोषाध्यक्षज्यू, साथमा सबै सारेगमको र यो कार्यक्रमको आयोजकहरूलाई चाहिँ यसबाट उदाएका नव प्रतिभाहरू केन्द्र र राष्ट्रिय स्तर हुँदै नेपालको राष्ट्रिय झन्डा समेतलाई पहिचान गराउन विश्वभर नेपाली गान, नेपाली शान उदाइरहोस्, शुभकामना व्यक्त गर्दै अध्यक्षज्यू, अन्त्यमा जाँदै गर्दा मैले विषय उठान गर्न भुलेको, यहाँले प्रस्तुतिमा छुटेका केही शब्द भए अन्त्यमा हार्दिक आग्रह गर्दछु।
त्यस्तो छैन, अब मेरा सहकर्मी मित्रहरूले राखिसक्नुभयो होइन। र उहाँले अघि भने मान्छेलाई यो सङ्गीत भन्ने चिज मलाई दुःख परोस् क्या, मलाई दुःख पर्दा पनि म साथी चाहिँ सङ्गीतलाई बनाउँछु क्या। म खुसी हुँदा पनि मलाई सङ्गीतकै आवश्यकता पर्छ क्या।
अच्छा।
सङ्गीत चाहिँ त्यो चिज हो कि यो चाहिँ हावा जस्तो कि हावा छ नि हामी देख्दैनौँ।
हजुर।
हावा होइन, हावाको त हामी महत्त्व कति छ त्यो हावालाई देख्दैनौँ, तर हावाको महत्त्व कति छ।
तर महत्त्व कति छ?
त्यो सङ्गीतको महत्त्वलाई पनि यसरी नै यहाँ जसले हेरिरहनु भएको छ त्यो हिसाबले बुझिदिनु मेरो आग्रह गर्दै यो हाम्रो अब सुरु हुन गइरहेको कार्यक्रममा सम्पूर्ण सम्पूर्ण मित्रहरूले साथ सपोर्ट गरेर यो सिजन 1लाई अर्कोपट्टि फेरि यही समय आउँदा सिजन 2 भएको हेर्ने बनाइदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर। गर्दै हुनुहुन्छ।
धन्यवाद।
साथीहरू, यहाँ हुनुहुन्थ्यो सारेगम कला केन्द्र, जसले आयोजना गर्दैछ प्रदेश स्तरीय नृत्य र गायन क्षेत्रमा एउटा उदयमान यात्रा। र अध्यक्षज्यूको भनाइ, बुढेसकालको सहारा लाठी हो भने सङ्गीत जीवनको आत्मीय साथी हो। अध्यक्षज्यू, सिङ्गो टिमलाई म सफलताको शुभकामना व्यक्त गर्दै जनजनमा र सबै नेपाली मनहरूमा यो कला केन्द्र उदयमान बनोस् शुभकामना दिन चाहन्छु।
धन्यवाद। हजुरलाई पनि एकदमै शुभकामना छ। हजुरको यो च्यानलले एकदम सफलताको शिखर चुमोस्। धन्यवाद।
धन्यवाद। नमस्कार सन्तोष।
नमस्कार।
नमस्कार, म बुलेट किराँती, म यस कार्यक्रमको चाहिँ कोअर्डिनेटर। हामी चाहिँ अब आउँदैछौँ तपाईँहरूलाई सिङ्गिङ र डान्सिङको कम्पिटिसनको लागि। हामी सिजन 1 लिएर झापा, ताप्लेजुङ, इलाम, पाँचथर अनि हामी कोशी प्रदेशभरि नै हामी तपाईँहरूको लागि आउँदैछौँ। तपाईँहरू रेडी भएर बस्नुहोला सिङ्गिङ र डान्सिङको लागि। धन्यवाद।
पूर्वैको राम्रो झापा छ